ओए, हाम्रो 33.5 किलो सुन ल्यान्ड भयो। एयरपोर्टबाट अड्डासम्म ल्याउने जिम्मेवारी तेरो, बुझिस्?
बुझेँ दाइ।
दाइ होइन, सर भन्, सर।
बुझेँ सर दाइ।
ह्या, मजाक नगर, फोन राख। समाचार हेर्नु पर्यो, के खबर आइरहेछ देशको अहिले।
आगामी आर्थिक वर्षको लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा।
देशको बजेट जति त हामीले सुन ल्याइसक्यौँ। 38 क्विन्टल सुन भनेको नि कम हो र? जनतालाई केही थाहा छैन यसको बारेमा। म त महान हो। अर्को च्यानल हेर्नु पर्यो, के भनेर रहेछ कुन्नी।
विदेशबाट आएको गोप्य सूचना पछ्याएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार ठूलो परिमाणको सुनसहित 3 जनालाई पक्राउ गर्न सफल भएको छ। एयर
लौ, बर्बाद पो भएछ यार, सुन त पक्रिएछ। ओए पाजी, तैँले के काम गरिरह? सुन त पक्रिएछ त।
म त एयरपोर्ट जाँदैछु सुनको डेलिभरी लिन। के भयो दाइ?
तेरा बाजे पुलिसले सुन छोपिसकेछ, छिटो अड्डामा आइज त।
हुन्छ दाइ।
फेरि दाइ भने सर भन भनेको बुझ्दैनस्?
ल ल, म आएँ।
के गर्ने होला? ओए, त ठुलो मान्छे होइनस्?
के को ठुलो मान्छे? को बोलेको?
तेरो बाउ।
अब मेरो बाउ त यसरी बोल्दैन त।
म डन बोलेको, तँलाई चुनाव जिताएको मान्छे।
डन पो हो। के काम परेर मलाई सम्झेको?
के भइरहेछ अहिले?
के हुन्थ्यो र, कुरो भइरहेछ तसँग।
तैँले के गरेछस् भनेको होइन कि?
अनि के भनेको त, अलि स्पष्ट बोल न।
मेरो 33.5 किलो सुन पुलिसले छोप्यो अरे।
अनि पुरा ट्याक्स भरेर पो ल्याउनु पर्छ त सुन।
बढी नबोले त, तँलाई थाहा छ नि त्यो गैर कानुनी ढङ्गले ल्याएको भनेर।
तैँले ल्याएको भनेपछि त गैर कानुनी नै होला।
धेरै नबुक, तेरै लागि अर्को इलेक्सनमा खर्च गर भनेर ल्याएको पैसा हो त्यो। छोप्यो तेरो त्यो पुलिसले।
त्यसो भए त गम्भीर समस्या पो हो त यो।
त्यो सुन पुलिसबाट जसरी भए पनि निकाल, नत्र अर्को इलेक्सनमा तेरो लागि बुथ क्याप्चर गर्दिनँ म।
ल ल, हामीले केही गर्छ। हेलो,